अरे तिमीले मलाई चिनेनौ यार, तिमीले चिनेनौ कि मलाई चाहिँ ढोका खोला त। कस्तो साइलेन्सर झारिदिनु होला फेरि। यसभित्र फोहोर फाल्न यता त ए फोहोरको चाहिँ म त त्यो भिडियो सिडियो बनाउनु पाइन्न भन्ने एउटा त हुन्छ नि त। अनि त्यही भएर पनि मैले त्यो प्रायः ठाउँमा जाँदाखेरि भिडियो खिच्न पाइन्न भनेर मैले जस्ट देखेको छु कि म त त्यही हो भनेर जस्तो पढेको थिएँ क्या। अनि त्यही त, हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel. अनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला, जस्ट म पनि एकदम सन्चै आरामै छु। र आज चाहिँ म धेरै लङ टाइमपछि आएको छु। म तपाईँहरूलाई देख्दाखेरि भ्लग एक एक दिन ग्याप भएर आउँछ नि त, देख्दाखेरि तपाईँहरूलाई एक्स्ट्रामा भ्लग थियो अनि त्यो ढिलो अपलोड भइरहेको थियो, त्यस्तै एडिटिङ यताउता। के को भुटो हो यो? ए पिपलमा त यस्तो फल्ने चाहिँ कि यो के को काप्रो हो कि के हो खास यो पिपलै होला। अनि त्यही त यहाँ देवीनगरमा छु है म चाहिँ। अनि कति ठाउँले कति मान्छेहरूले चिनिसक्नु होला, यहाँनिरको चाहिँ कतिजना हुनुहुन्छ ल, मेरो बुटोलबाट हेर्ने चाहिँ कतिजना हुनुहुन्छ ल, यहाँ ठाउँमा चिन्नेलाई चाहिँ कमेन्ट गरिदिनु होला होइन। अनि त्यहाँबाट त्यही त भ्लगहरू एक्स्ट्रामा थियो। अनि जस्ट लगभग यो चाहिँ मेरो एक हप्तापछि मैले यसरी हातमा मोबाइल समाएर भिडियो गरिरहेको, एक हप्तापछि, एक हप्तामा बढी भयो, 8-9 दिनै लगभग भयो होला। अनि जस्ट म चाहिँ भर्खरै बनाएको छु, बिर्से जस्तो त लागेन किनकि वर्षौँदेखि गरेर आएको, मेरो अर्को च्यानलमा ब्यान्ड भएको नि त। अनि जस्ट वर्षौँदेखि आएको, अनि छोड्न पनि मन लाग्दैन, माया लाग्छ होइन। भ्लगिङ एउटा यस्तो चिज हो कि नसा जस्तै हो कि मेरो लागि, अरूलाई गाजा रक्सी चुरोट लाग्छ, मेरो चाहिँ भ्लगिङमा नसा छ क्या। होस् नहोस् त्यो चाहिँ छुट्टै आफ्नो अब तरिका हुन्छ। अनि त्यही त, अनि धेरै आफ्टर लङ टाइमपछि आयो होला। अनि कपाल सपाल के कस्तो देखिएछ होइन, म मान्छे अलिकति परिवर्तन मोटो घाटो कस्तो देखिएछ यसो टक्क त्यो जाओस् एक दुइटा। अनि धेरै आफ्टर लङ, अनि माहौल गएको थियो हिजो शुक्रबार, आज शनिबार हो क्या सायद। अनि चार्जर सार्जर बोकेँ यत्तिकै आइदिएको म चाहिँ। त्यही हो ल, म चाहिँ अब काम गर्ने ठाउँतिर जानु लागेको म चाहिँ। कसले ए अनि काम भन्नाले मैले गर्छु नि त, अनि के काम हो कस्तो काम हो म सबै कुरा नै भनिहाल्छु बिस्तारै। त्यही हो, पैसावाला काम होइन, जस्ट सिकेको हो मैले चाहिँ, भोलि बिहान भविष्यमा एउटा सिप त काम लागोस् भनेर जस्ट लागेको। जस्ट तपाईँ त्यो बिस्तारै थोरै थोरै हुँदै म देखाउँछु। अब चाहिँ म जान्छु। अनि आज चाहिँ मेरो के अरे स्कुटी सर्भिसिङ गर्नु पनि छ। अनि जस्ट त्यतै गएर के कस्तो हुन्छ त्यो मोबिल लिक हानिरहेको त्यो तल इन्जिनतिरबाट, अनि पैसातिर बनाउनु पऱ्यो नि त। अनि त्यही भएर चाहिँ जस्ट त्यही हो ल, अब चाहिँ एकछिनपछि भेटौँला त्यो सर्भिस गर्न जाँदाखेरि। ल मेरो स्कुटर चाहिँ यहाँ रहेछ होइन, यसको प्रब्लम केही पनि छैन, जस्ट यहाँबाट चाहिँ मोबिल लिक हानेछ। आयो अब अरूकोमा पनि हान्न त हान्छ भने जस्ट त्यही पनि देखाइदिउँ भनेर। अनि सर्भिसिङ पनि गर्नु बेला भयो, धेरै दिन भयो नि त, आफ्टर लङ टाइम भयो नहिँडेको पनि, त्यही पाल्पा गराइयो। अनि जस्ट अङ्कलले लिएर हिँडिरहनु भएको छ यताउता। ल फ्रेस लुक छ होइन, दामी तरिकाको, अब त दामी देखेको छ यो ह्यान्डगार्ड राखेर। ल उहाँ छ मेरो स्कुटर। अनि जस्ट अहिले चाहिँ म के गर्नु जाँदैछु भन्दा चाहिँ यसो त्यहाँनिर चाहिँ मैले के भन्छन् सर्भिसमा भन्नाले सर्भिस जस्तै हो, अब मोबिल सोबिल हेर्नु पऱ्यो यताउता। अनि मसाला चाबी चाहिँ लिनु छ है, मैले त चाबी लिएँ कि लिएन यार, हिँडेको म त दाइ, अब चाबी लिएन यार मैले त यार, लिए ए लिएर सही। म त यो सर्भिस छोडिदिन्छु भने क्या। तपाईँ कता?
खाजा खाना।
ठिक छ, खाजा खाने यता अचल यता हो बोल्छ त, यताको बोलेर फ्युज गयो क्या, फ्युज गयो त्यताको।
ए बोले नि त उताको।
ल अब चट्ट लाएर जान्छु म चाहिँ, बनाएर छोडिदिन्छु। अनि त्यसपछि ल हेलो भन्नु ल, हामीसँगै काम गर्ने दाइ हो उहाँ चाहिँ। जस्ट अब चाहिँ नास्ता खानु जानु भएको छ, म चाहिँ अब यसो यो छोडिदिएर आउँछु। एक दिन जानुपर्छ दाइ र म घुम्न है, पाल्पा जाने प्लान बनाइरहौँ हामीले चाहिँ, दाइ म यताउता। त्यही भएर त्यही हो ल। होइन कि यहाँ त भर्खर तान्नु भयो नि त, हुनुहुन्छ कि हुनुहुन्न के हो खास, म आएर डाउन गर्नुभयो के अरे, भित्र काम भइरह्यो क्या। तर ए भाइ म हो कि सधैँ स्कुटरवाला त्यो हेभीवाला बनाउने मान्छे हो क्या, के हो सल्लाह यार, भन्नु पऱ्यो त आउने बित्तिकै यो भर्खरै तानिहालेँ क्या, भयो छोड्दिनँ केही होला अब काम विशेष शनिबार नखोल्ने भनेर होला कि सायद। त्यही हो ल, अब स्कुटर सर्भिस गर्दा आएको, मेसिन चाहिँ चलिरहेको फेरि यहाँ,
मेसिन चलिरहेको।
तर आज काम नगर्ने होला क्या। ल त्यही हो ल, अब त आएको थिएँ म, अब कामै कुरो भएन, जस्ट त्यत्तिकै अब के गर्ने त अब खास।
यहाँ हुनुहुन्छ क्या तर यार के भनौँ यार मैले यार छन त यार झ्याउ मासु झ्याउै भयो, झ्याउै भयो त।
यो त
ल अब भोलि आउनु त होला नि, केही होइन, यसो मुभी सुभी हेर्नलाई हो। त्यहाँको नट राख्नु पऱ्यो। के हो यहाँ के भयो खास है?
चराले हाल्छ।
हग्दिएको चाहिँ है, सर्भिसै भयो नि यार। दाइ भाइ ओ ब्रो हेलो, आज खुल्ला छैन? बन्द छ। म यही हो क्या सधैँ त स्कुटी लिएर आउने यार। अरे तिमीले मलाई चिनेनौ यार, तिमीले चिनेनौ क्या मलाई चाहिँ? ढोका खोला त। कस्तो फाइन लाग्छ, भोलि आउँछु है त। ए त्यो पख लुकी लुकी काम गरेको खुबै होइन गएँ म। ल अब चाहिँ जानु पऱ्यो यार, जानुहुन्छ? दामी हुन्छ फेरि खतरा। यहीँबाट बनाएको मैले चाहिँ। आज चाहिँ अब मलाई ल्याङ आउनु क्या यार।
यहाँ परे परे भेटेको
साइलेन्सर झारिदिनु होला फेरि। साइलेन्सर फेरि मैले यस्तै गर्दा साइलेन्सर झरेको मेरो सुरु दिनै।
खतरा यार, तर उठिहाल्छ यार उत्तिकै।
अनि त्यो रेस बढाएको नि त फेरि। म त गर्दैन यार दाइ, म धेरै त्यो गरेर पुगेको।
मैले
मैले पनि यस्तै उडाउँथेँ, उडाउँदा उडाउँदा सुरु दिन किनेको सुरु दिन मैले यो साइलेन्सर झरेको मेरो यहाँबाट गएको। त्यही भएर म त्यस्तो केही पनि गर्दैन क्या यत्तिको त।
तर पिकअप चाहिँ मिठो रहेछ।
पिकअप त दामी हो नि त। ल अब जान्छु, ल नास्ता खाएर आउने त, त्यहाँबाट जाने ल।
ल ल म पनि यसो बुझाउँ भनेको थिएँ कि तिमीलाई कि।
ए अँ यहीँ हो के अरे, अब आउनु नि भोलि। फाइन काट्छ अरे, ल ठिकै छ, भोलि आइदिउँला नि त होइन। आमामामा के हो यस्तो बाहिरको नजारा त, ओहो हावा लाएर पुरै त चिन्नै नसक्ने भाइब्सहरू बाहिर। ओहो यता उता पुरै हावा लाएर। अनि त्यही त म त अब फ्रेस भएको नुहाएर भन्दा टाउको मात्र नुहाएको, अनि जस्ट अरू चाहिँ केही पनि होइन। टाउको चाहिँ यसो गरेको, बाहिर त धुलो खायो। ओहो धेरै बस्नुपर्छ यस्तोमा त। सो त्यही त अब चाहिँ हामी उता सर्भिसिङ गरेर अनि गर्न त पाइएन साँच्चै यार, सर्भिसिङ गर्नु पाएन। अनि जस्ट अहिले चाहिँ यतिको चिल, अब लाइन आएन नि त हाम्रो त, लाइन आए मात्र काम गर्ने हो। अनि यता दादा हुनुहुन्छ, दादा हेलो हेलो दादा, अनि दादाको भुन्टे भएर चाहिँ जस्ट यत्तिकै हामी यत्तिकै निक्लेको। अब लाइन आएको थिएन, ए लाइन आएको त फेरि के हो? आजको मौसम त फेरि हावाले त फेसमै ल्याइरहेछ क्या। अनि त्यहाँबाट कहाँ जाने हामी खास त्यत्तिकै।
हामी यहाँ टाढै।
ल धेरै पछि राइड गर्नु अब मजै आयो। अनि भुन्टेलाई पनि डर लाग्यो होला। भुन्टे के हो, डराएको छौ क्या हो? ल अनि त्यही त अब मेरो पनि ल्याउनु हुन्थ्यो। अब मेरो चाहिँ अब के भयो भन्दाखेरि अब त्यस्तै भयो अब भनौँ न बुझौँ। अनि त्यहाँबाट यहाँको बाटो बनाएछ यार, यस्तो नराम्रोसित यहाँ गएको थियौँ हामी सुरुमा जाँदाखेरि, लास्ट गाह्रो हुने के।
अँ
वाउ मजै आउँछ त्यो यार।
के हो पानीको भित्ता हान्नु।
यहाँ चाहिँ जे होस् लाइसेन्स निकाल्ने ग्रेबिल जस्तो छ है।
अँ
यहाँ चाहिँ ठ्याक्कै छ क्या, हेर्नु न, आमामामा सेम छ, डिट्टु छ क्या त्यो घ्याद्रा घ्याद्रा। भुन्डे होइन, मलाई चाहिँ डर लाग्यो अहिले त, बाटै त्यस्तै छ डराउनु जस्तो होइन। डरै लाग्छ यार केटीहरूसँग त, कस्तो नराम्रो चलाउँछ नि यार, सिधै हानिदिने हो कि भन्ने जस्तो। ए यो ओभरटेक नगरे भए हुन्थ्यो। सरी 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 सरी, गर्न हुन्न नि दाइ, पख्नु है। है तेरिका सातै सातै गएको क्या मेरो त दाइ। अनि
होइन केही छैन ओटा गरेर तर
होइन कि त्यस्तोबाट गर्नुहुन्न क्या बटाइ कहिले पनि। कहाँ अर्को पुल?
अर्को पुल पनि आउँछ भवानीको।
ए त्यहाँ ए बेलबास हामी म त पहिला त काम गर्ने त्यतै त हो नि यार मैले त यार। अनि माछाले गाह्रै भयो क्या यार। ओ ला कस्तो कालो देखियो त नि। अनि वेदरै होइन, ओहो परे त्यो कस्तो झ्याउ लाग्दै दिएको छ। बाबु बस ल, उठ बस बस। यिन त के हो ठिङ ठिङदै भयो त यार। यिन त ए त्यहाँ बस न, गाह्रो भयो कि म देखिनँ। कस्तो दामी हुन्छ स्कुटर त कहीँ न कहीँ लिएर गएको नि त। त्यही त अब यिनी त ठिङ ठिङ चाहिँ भयो त के हो,
यो यस्तै हो।
ठाडै हुन्छ नि त यार।
बगर बगर
बगर ब ब
बगर बाबु
बाबु के हो, ठाडै दिन्छ नि त यार।
बगर।
ल त्यही त अब हामी अब त्यत्तिकै हिँडेको, हामी फ्रेस हुनलाई, किनकि हामी त बिहानदेखि साँझसम्म त यत्तिकै बस्या बस्या गर्ने हो नि त। अनि जस्ट अब लाइट पनि थिएन, अनि जस्ट त्यही भएर चाहिँ हामी यसो निक्लिने थियौँ। कस्तो आँखाभरि धुवा आएर यार, हमेक भयो त्यहाँ। ल यहाँ त पुरै काठमाडौँमा जस्तै भएछ त यार, सरसफाइ अभियान